प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले आसन ग्रहण गरेपछि मैले दलीय आधारबाट मान्य सदस्यहरूले के कुरा राख्न खोज्नु भएको छ म समय दिन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर यहाँबाट पाएको समयको आधारमा बोल्ने वातावरण बन्यो भने मात्रै सभा सञ्चालन गर्न अनुकूल हुन्छ। त्यसले गर्दाखेरि सत्तापक्ष, प्रतिपक्ष, आकस्मिक समय, विशेष समय र निर्धारित सूचीका समय अन्तर्गत हामी बैठक सञ्चालन गर्ने वातावरण बनाउनु पर्छ। त्यसले गर्दाखेरि म सबै मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि पनि अनुरोध गर्दछु।
हामीले सुन्ने समय धेरै गुमाइसक्यौँ। हाम्रो निर्वाचन क्षेत्रमा विपद आइपरेको छ। हामी पानी मुहानको जलाशयमा डुबेर दुईजना विद्यार्थीहरूको मृत्यु भएको छ। त्यो समाचारबारे, त्यसको लापरवाहीबारे हामी जनतालाई सुनाउन चाहन्छौँ। हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। विपद मनसुन सुरु भएको छ। यो मनसुन सुरु भएपछि विपद हुन्छ, यो सबैलाई थाहा छ। यो विपद व्यवस्थापनमा सरकारको अग्रिम तयारी के छ, त्यो बारेमा हामी बुझ्न चाहन्छौँ। हामी विशेष समय लिएर बुझ्न चाहन्छौँ, आकस्मिक समय लिएर बुझ्न चाहन्छौँ र शून्य समयमा आफ्ना कुराहरू राख्न चाहन्छौँ। हामीले प्रस्तुत गरेका, हामीले दर्ता गरेका योजनाहरू कति कार्यान्वयनमा जान्छन् को बारेमा हामी सरकारलाई
मान्य सदस्यहरू,
प्रश्न सोध्न चाहन्छौँ।
हाम्रो यो बजेट अधिवेशन बजेटसँग सम्बन्धित विषयमा निश्चित समयभित्र पारित गर्नुपर्ने बाध्यता छ। त्यसको अतिरिक्त समसामयिक विषयमा बहस छलफल गर्नुपर्नेछ। सत्ता र प्रतिपक्षको हिसाबले पनि बहस छलफलहरू गर्नु छ। अब मान्य सदस्यहरूले यसभन्दा अगाडि खास गरी 13 गते जेठदेखि उठाइरहनुभएका कुराहरूको बारेमा सिङ्गो संसद जानकार छ, सरकार जानकार छ र म सभामुख पनि यसको बारेमा जानकार छु। यो सँगसँगै राजनीतिक दलहरू यो समस्याको समाधान गर्दै यो समयको महत्त्वलाई ख्यालमा राखेर सदनलाई अवरोध हटाउँदै सुचारू रूपबाट सञ्चालन गर्ने र सामूहिक विषयलाई छलफल गर्दै अगाडि जाने काममा जुटिरहनु भएको र त्यसमा पनि केही प्रगति भइरहेको आभास मैले पाएको छु। त्यस कारणले मान्य सदस्यहरू, यो कुराको गम्भीरतालाई ख्यालमा राख्दै आजको कार्यसूचीका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु र मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 26 गते सोमबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।